हेलो साथीहरू, यो चाहिँ मेरो हिजो आएको चल्ला हो। यसलाई चाहिँ ल्याउने बित्तिकै हामीले चाहिँ ग्लुकोज पानी, गुड पानी दिने गर्छौँ र यसलाई चाहिँ अलरेडी भ्याक्सिन गरेर आएका हुन्छन् चल्लाहरू चाहिँ। एक हप्तापछि चाहिँ हामीले यसलाई रानीखेत दिन्छौँ अनि हप्ता हप्तामा यसलाई गम्बारो, रानीखेत, फेरि गम्बारो दिने गरिन्छ। यसलाई बिचबिचमा चाहिँ हामीले एन्टिबायोटिक पनि खुवाउँछौँ। यसलाई चाहिँ लगभग लगभग एक महिना जति चाहिँ हामीले जिरुको चारो खुवाउने गर्छौँ। यो अहिले देखिराख्नु भएको चाहिँ चल्ला चाहिँ हाम्रो लगभग हाम्रो एक महिना जतिको हो। हाम्रो यहाँ चाहिँ अलग अलग साइजका चल्लाहरू छ। हामी चाहिँ बेला बेलामा 15-20 दिन 15-20 दिनको ग्यापमा चाहिँ चल्ला हाल्ने गर्छौँ। यसरी चाहिँ पार्टिसन गरेर अलग अलग हुर्काउने गर्छौँ र ठुलो भयो भने अलि एकै ठाउँमा मिस्याउने गर्छौँ। यसरी गर्दा चाहिँ हामीलाई पाल्न सजिलो हुन्छ, खुवाउन पनि सजिलो हुन्छ र बेच्न पनि सजिलो हुन्छ। अलिकति खर्चको म्यानेज गर्न चाहिँ अलि सजिलो हुन्छ। यसमा चाहिँ अहिले हामी चाहिँ एक महिनादेखि लिएर 4 महिनासम्मको यसैमा अलिकति मिक्स छन् होइन, ठुल्ठुलो हामी बेच्दै जान्छौँ, सानो चल्ला हुर्किँदै जान्छन्। यसमा चाहिँ लगभग एक महिना 1.5 महिना जति चाहिँ ब्रोइलरको चारो खुवायो भने चाहिँ ग्रोथ चाहिँ राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ पछि पनि हामीले घरेलु चारो खुवाउँदाखेरि गहुँ, चोकर, मकै खुवाउँदाखेरि पनि यदि हामीले भित्र थुनेर पाल्ने हो भने चाहिँ अलिकति ब्रोइलर चारो चाहिँ केही पर्सेन्ट चाहिँ मिक्स गरेर खुवायो भने अझ बेटर हुन्छ। यिनीहरूले ग्रोथ चाहिँ राम्रो दिन्छ र यिनीहरूको सिउरहरू बढी होइन, चिल्लोपन बढी हुन्छ र राम्रो हेर्दा पनि साइनिङ एकदम राम्रो हुन्छ। हाम्रो विभिन्न साइजको कुखुराहरूको वेट हेरौँ है।
ल यसलाई विषय त यो 4.5 महिनाको होला, ट्याप्प थाहा त कति छ यसको वेट। ल
खुट्टा चाहिँ तल रहेछ यसको।
ल सिधा उभियो भने त माथि। ल 4.5 महिनाको, 4.5 महिनाको भाले 2 किलो 125 ग्राम। ल त्यो 3.5 महिना होला। ल अर्को 3.5 महिनावाला खै, 3.5 महिनावाला 1 किलो 620 ग्राम। ल 1 किलो 620 ग्राम। रोकाइ रोक। ल यो 2.5 महिनाको भाले, 2.5 महिनाको लगभग 25 ग्राम कम रहेछ 1 किलो। ल यो पनि 2.5 महिनावाला, यो त 1 किलो क्रस भइसक्यो रहेछ। यो 50 50 समातो त 50 दिनको, 50 दिनको चाहिँ कस्तो रहेछ, 50 दिनको 705 ग्राम। ल 50 दिनको पनि राम्रो रहेछ। ल।
तपाईँले देख्नुभयो हाम्रो विभिन्न साइजको कुखुरा र विभिन्न साइजको कुखुराको वेट देख्नुभयो। यसरी हामीले यसरी मिक्स गरेको ठुलो साइजको कुखुराहरू चाहिँ अर्को कुखुराहरूमा छन् यहाँ। यसबाट चाहिँ हामी बेच्दै जान्छौँ र राम्रो राम्रो अलिकति छानेर अन्डाको लागि पनि राख्छौँ। यसमा चाहिँ अन्डा पनि बिक्री हुन्छ। अनि अलिकति फुर्तिलो खालको छैन भने उनीहरूलाई चाहिँ बेच्दै जान्छौँ र राम्रो एकदम हेर्दा पनि राम्रो अलि फुर्तिलो खालकोलाई चाहिँ राखेर हामीले अन्डाको लागि पनि पाल्ने गर्छौँ। यहाँ चाहिँ अन्डा पनि सेल हुन्छ, सँगै मासुको लागि पनि। यो त बहु उद्देश्यमा चाहिँ पाल्न सकिन्छ होइन। यसलाई चाहिँ मासुको लागि र अन्डा दुवैको लागि चाहिँ पाल्न सकिन्छ। यसलाई चाहिँ लापरवाही चाहिँ गर्नुहुन्न। लोकलमा त्यति घाटा चाहिँ छैन, तर अब फाइदा मनज्ञ आम्दानी लिन्छौँ भन्न पनि सकिन्न, तर आम्दानी चाहिँ आइराख्ने हुन्छ होइन। पालिराख्यो भने बिस्तारै बिस्तारै आम्दानी हुँदै आउँछ र अब पाल्दै गयो भने अब मेन्टेनेन्स खर्च आउने जाने क्रम चालु भइराख्छ, घर खर्च चल्छ।
सानोतिनो कमाइ चाहिँ नेपालमा पनि गर्न सकिन्छ। यसलाई चाहिँ यदि प्यारेन्टको लागि पाल्ने हो, अलि ठुलो लङ टाइम राख्ने हो भने चाहिँ यिनीहरूलाई चाहिँ अरू पनि बिचबिचमा भ्याक्सिन दिइराख्नुपर्ने हुन्छ र यसलाई चाहिँ भ्याक्सिन बिचबिचमा एन्टिबायोटिक अनि जुगाको औषधि चाहिँ बेला बेलामा खुवाइराख्नुपर्ने हुन्छ। हामीले अलिकति बट्टै पनि पालेका छौँ। बट्टै चाहिँ आफूलाई खानालाई मात्र हो, खालि सोकिङको हिसाबले। बाँकी चाहिँ कुखुराहरू चाहिँ अलि व्यापारिक हिसाबले चाहिँ पालेका छौँ। चल्ला मगाउँदै हुर्काउँदै ठुलो बनाउँदै बेच्दै गर्छौँ। अब बट्टैहरू पनि आफूलाई चाहिँ खानालाई अन्डा खान र अलिअलि बेच्न पनि काम आउँछ। बट्टैको अन्डा चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ खास पाल्या हो। अब यो कुखुराको लागि चाहिँ यसरी चाहिँ टाँड बनाइदियो भने घरको भएको काठहरू प्रयोग गरेर, स्थानीय काठहरूलाई प्रयोग गरेर धेरै खर्च नगरी कुखुरालाई खेल्नलाई उफ्रिनलाई काम आउँछ। अलिकति यिनीहरूको शरीरमा पनि फिटनेस हुन्छ र लोकलपन आउँछ, नत्र फ्याट बढी हुन्छ र अलि मान्छेलाई खान मन पराउँदैनन्। यसरी काठहरू लगाइयो भने चाहिँ कुखुराहरू दौडिने उफ्रिने भएपछि अलिकति लोकलपन हुन्छ, अलि राम्रो हुन्छ, मासुमा मिठास हुन्छ। यत्तिको प्यारेन्ट पाल्यो भने चाहिँ उसो अलि फाइदै हुन्छ। यिनीहरूले चाहिँ अन्डा पनि राम्रो दिन्छ, लगभग क्वाइलरको जत्रै अन्डा दिन्छ साइजमा पनि। बिक्री गर्न चाहिँ त्यति गाह्रो छैन। यहाँ यसरी चाहिँ अन्डा पार्ने हामीले बनाएर राखेका छौँ। अन्डा पारेका छन्, यहाँ कोही अन्डा पार्न बसेका छन्। अन्डा पनि बिक्री हुन्छन् र मासुको लागि पनि बिक्री हुन्छ। काममा लागेपछि निरन्तर दिनु पर्यो साथीहरू। अब निरन्तर दियो भने एक दिन सक्सेस त होइन्छ। यस्तै छ। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरलाई पस्कनेछु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल बाई, धन्यवाद भिडियो हेरिदिनु भएकोमा।